कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 9 रतिपुरवासी कृषि कर्ममै लागेर परिवारको आर्थिक अवस्था उकास्न चाहन्थे। त्यसका लागि बिहान उठेदेखि साँझ घाम नअस्ताउँदासम्म खेतबारीमै पसिना बगाइरहेका हुन्थे। सिजनमा बिउ बिजन र सहुलियतको मल खाद पाउन त समस्या थियो नै, व्यवस्थित सिंचाई सुविधा नहुँदा मेहनत र लगानी त्यत्तिकै खेर गइरहेको थियो। छेउमै कान्द्रा नदी बगिरहे पनि त्यो नदीले सुविधाभन्दा बढी दुःख र पीडा दिइरहेको थियो। नदीको कटानले किसानको मलिलो खेत वर्षेनी बगरमा परिणत हुन्थ्यो। सयौं परिवारको बसोबास रहेको सिङ्गो गाउँ नै बाढीको उच्च जोखिममा थियो। रतिपुरवासी बर्खामा रातभर जागाराम बस्नुपर्ने बाध्यताको भुमरीमा छटपटाइरहेका थिए। थारू समुदायको बाक्लो बसोबास रहेको यो गाउँमा परम्परागत कुलोबाट पानी ल्याएर सिंचाई गरिन्थ्यो। कच्ची कुलो ठाउँ ठाउँमा भत्किँदा खेतसम्म पानी पुर्याउनै हम्मे हम्मे हुन्थ्यो। कुलोको व्यवस्थापनमै धेरै श्रम र समय खर्चिनुपर्ने बाध्यतामा थिए रतिपुरवासी। त्यो हिजोको दुःख, कष्ट र पीडाको श्रृङ्खला अहिले थामिएको छ। कान्द्रा नदीको त्यही पानी किसानका लागि वरदान साबित भएको छ। व्यवस्थित र आधुनिक नहर निर्माणले सिंचाई सुविधा प्राप्त भएपछि रतिपुरका किसान परम्परागत र निर्वाहमुखी बालीको सट्टामा मौसमी तथा बेमौसमी तरकारी र फलफूल खेती गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्।
पहिला हाम्रो गाउँमा लगभग 6-7 चोटि पनि कुलाको पानी लिन कुलामा गइन्थ्यो। अनि अहिले नहर बन्दाखेरि हामी वर्षमा 2 पटक गएपछि त्यसै पानी प्रशस्त हुन्छ। अनि त्यसपछि कुला नहर बनिसकेपछि हामी मौसमी बेमौसमी तरकारी गरेर आय आर्जन धेरै गर्न सक्छौँ। अनि त्यसपछि पैसा बचत गरेर छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्छौँ। अनि त्यसपछि हाम्रो आर्थिक स्रोत पनि वृद्धि भयो। बेमौसमी खेती गरेर हामी धेरै फाइदा पनि लिन सकेछौँ। पहिला धेरै ऋण पनि लिन जान्थ्यौँ, समूहबाट भयो, बैङ्कबाट। अहिले हामी कृषि खेती गरेर मौसमी बेमौसमी तरकारी गरेर 3-4 पटक खेती गरेर त्यसबाट ऋणको पनि अलि सहुलियत भएको छ।
परम्परागत कुलो मार्फत पानी ल्याएर परम्परागत तरिकाले नै खेती हुने रतिपुरमा अहिले आधुनिक प्रणालीले बाली लगाउन थालिएको छ। धान, गहुँ, मकै र सिजनमा घर परिवारका लागि मात्रै तरकारी उत्पादन गर्ने यहाँका किसान नगदे बाली मार्फत दोब्बर फाइदा हुन थालेपछि निकै उत्साहित भएका छन्।
पहिला भनेपछि यस्तो आधुनिक तरिकाको थिएन हैन, पुरानै कुलाहरू अनि हल्का फुल्का मर्मत गरेर काम चलाउँथ्यो। अनि लगभग सिजन अनुसारको फल उपलब्ध गर्न सकिएको थिएन। अहिले चाहिँ नहर सहर बनेर अलि धेरै फाइदा भएको छ। पहिलाको भन्दा कति आधा जतिको फाइदा भएको छ। पहिला के हुन्थ्यो भनेपछि सिजनमा मात्रै तरकारी सरकारी अनि धान गहुँ मात्रै लगाउन सकिन्थ्यो। अहिले बेमौसमी सबै प्रकारको खेती गर्न सकिन्छ।
2075 साल जेठ अन्तिम साताको उखरमाउलो गर्मीमा रतिपुर पुग्दा किसानको खेतमा धानको ब्याड झुलिरहेको थियो। करेसाबारीमा लहलह तरकारी, फर्सी, लौका, बोडी, चिचिन्डा, भिन्डी र खुर्सानी लगायतका तरकारी बाली गोडमेलमै व्यस्त थिए किसान। कैलालीका अन्य स्थानीय तहको तुलनामा केही सुगम मानिएको घोडाघोडी नगरपालिका भएरै महेन्द्र राजमार्ग पूर्व र पश्चिमतर्फ सोझिएकाले बजार विस्तारले तीव्रता पाएको छ। त्यसैले रतिपुरका किसानलाई आफ्नो बारीमा उत्पादित कृषि उपजको बिक्रीको फिटिक्कै चिन्ता छैन। सडक यातायात र बजारीकरणको सुविधाले सजिलै तरकारी बिक्री हुन थालेपछि उनीहरूको जीवनस्तरमा पनि ठूलो परिवर्तन आउन थालेको छ।
पहिला हाम्रो गाउँमा सिँचाइ योजना आएको थिएन। त्यति बेला हाम्रो गाउँमा पानी सिँचाइ कसरी गर्ने भनेर धेरै समस्या थियो। त्यो रत्तिपुर सिँचाइ योजना आएदेखि हाम्रो गाउँमा यो सिँचाइ गर्नलाई धेरै सहयोग पुगेको छ। पहिला हामीहरू खानालाई मात्रै आफ्नो घरलाई पुग्ने मात्रै खेती तरकारी खेती गर्थ्यौँ। आजकल चाहिँ व्यावसायिक रूपमा हामीहरू तरकारी खेती सञ्चालन गरेका छौँ। यसले गर्दा सिँचाइले गर्दा हाम्रो यो खेती तरकारीमा धेरै सहयोग पुगेको छ।
रतिपुरका किसानमा सजिलै यस्तो परिवर्तन आएको होइन। त्यसका लागि उनीहरूको सहयात्री बन्यो सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना IWRMP। विश्व बैंकको अनुदान सहयोगमा सिंचाई र कृषि विभागद्वारा सञ्चालित यो आयोजना मार्फत रतिपुर सिंचाई योजनाको काम सम्पन्न भएपछि यहाँका किसानको जीवनमा परिवर्तन सम्भव भएको हो। झण्डै 4 करोड लागतमा रतिपुर सिंचाई आयोजना सम्पन्न भएपछि वर्षौंदेखि सिंचाई सुविधाको अभावमा दुःख खेपिरहेका किसान निकै खुसी छन्। श्रमदान मार्फत आफै पनि निर्माण कार्यमा खटिएकाले उनीहरू यो उपआयोजनासँग भावनात्मक रूपमा पनि जोडिएका छन् र अपनत्व महसुस गरिरहेका छन्।
यो निर्माण कार्य सुरु हुँदाखेरि हाम्रो यो जुन योजनाको जुन कुलाको जुन हेडवर्क्स छ सराइना कुलोको हाम्रो, त्यसमा हेडवर्क्स चाहिँ हाम्रो समथिङ 2 करोड 80 लाख बराबरको हो। त्यो नेपाल सरकारबाट ठेक्का भएर आएको थियो। अर्को चाहिँ 1 करोड 20 लाख गरेर 4 करोड बराबरको लगानीमा हाम्रो यो नहर जुन छ त्यो निर्माण भएको छ। यसमा हाम्रो त्यो 4 करोड बराबरको रकम चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट लगानी भएर काम भएको छ भनेपछि हाम्रो त्यसमा 4 करोडको लगभग 10% जुन छ सरकार हाम्रो जनसहभागिताको उसबाट हाम्रो यो काम सम्पन्न गरिरहेको छौँ।
कैलालीकै एक महत्त्वपूर्ण स्थानीय तह हो घोडाघोडी नगरपालिका। राजमार्ग किनारकै सुखड बजारमा केन्द्र रहेको यो नगरपालिकामा अवस्थित घोडाघोडी ताल धार्मिक विश्वास र प्राकृतिक रूपमा निकै सुन्दर छ। यसै नगरपालिकाको वडा नम्बर 9 रतिपुर गाउँमा सिंचाई योजना निर्माण भएपछि किसानको दैनिकी फेरिएको हो। रतिपुर जल उपभोक्ता समिति अध्यक्षको नाताले जनसहभागिता जुटाउन निकै खटेका थिए स्थानीय हर्कबहादुर बुढा। पछिल्ला दिनमा विकास निर्माणका काम समयमै नटुङ्गिएका उदाहरणमाझ यो उपायोजनालाई समयमै पूरा गर्नुपर्ने चुनौती थियो। एक पटक पनि म्याद थप नगरी बिना अवरोध ठेकेदार कम्पनीले समयमै काम सकेपछि त्यसको प्रतिफल किसानले पाउन थालेका छन्। नहर निर्माणले गाउँमा सामाजिक रूपान्तरण नै ल्याइदिएको छ।
जुन रतिपुर सिँचाइ योजना सुरुमा काम गर्ने क्रममा यो ठेक्का हुनुभन्दा पहिले रतिपुर सिँचाइ योजनाको मूल नहरको केही भाग कन्द्रा नदीले बगाइसकेको अवस्था थियो र त्यसलाई हामीले जसरी पनि त्यो नहरलाई बचाउनु पर्छ भनेर यो ठेक्का भइसकेपछि हामीले यो नहरको काम अगाडि बढायौँ। पहिलो वर्षमा नै एकदम चाँडो समयमा नै नहरको मूल इन्टेक बन्ने काम र नहरको मुख्य मुख्य भागहरू सम्पन्न भए र त्यसै सँगसँगै दोस्रो वर्ष जुन हाम्रो नहर नै नदीले बगाएको अवस्था थियो त्यो ठाउँमा पुनः नयाँ नहर निर्माण गरेर हामीले त्यो ठाउँमा तटबन्ध 150 मिटर जति तटबन्ध गरेर यो नहरलाई सुचारू गऱ्यौँ। र यो नहर सुचारू भइसकेपछि हिजो यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मौसमी खेती गर्दाखेरि पनि जस्तो बिया राख्दाखेरि पनि समस्या हुने र गहुँमा पानी लगाउँदाखेरि समस्या हुने, अब वर्षायाममा के अरे धान बाली रोपाइँ गर्दाखेरि पनि समस्या हुने अवस्था थियो। र त्यसलाई अहिले हिजो बिया एक बिघालाई बिया राख्नको लागि मात्रै 3000 सम्म खर्च भएको अवस्था थियो र अहिले यहाँका किसानहरूले बिया राख्ने र त्यो के अरे सबै खेतीको लागि नहरबाट पानी लगाइराख्नु भएको छ र यो पानी थोरै पर कट्ठा 1 केजी धान गहुँ तिरेर पानी लगाइराख्नु भएको छ र यसले यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई खेतीमा निर्भर गराउन र समयमा खेती गर्न यसले सहयोग गरेको छ।
कच्ची र स्याउलाको ठाउँमा नयाँ र आधुनिक बाँध तथा नहर निर्माण भएपछि अहिले किसानले सिंचाई सुविधा त पाएका छन् नै, सिङ्गो रतिपुर गाउँ पनि सुरक्षित पारिएको छ। मूल बाँध स्थल वरिपरि तटबन्ध निर्माण गरेर कटान नियन्त्रण गरिएको छ। 367 हेक्टर जग्गामा सिंचाई सुविधा पुगेको छ। त्यसबाट 225 परिवारका 1580 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्।
यो कच्ची बाँधको सट्टा यो 18 मिटर लामो उयर 1.75 मिटर अन्डरस्लुइसको चाहिँ नि यो कङ्क्रिट डाइभर्सन उयर बनाइयो। कच्ची बाँधको सट्टा त्यो उयर बनाइयो। अनि र चाहिँ नि आवश्यक पर्ने ठाउँमा पक्की नहर 400 मिटर पक्की नहर बनाइयो र चार ठाउँमा चाहिँ नि अब चाहिँ नि बाटोले रोड नहर क्रस गर्दाखेरि चारवटा चाहिँ नि पक्की चाहिँ नि भिआरबी आरसिसी भिआरबी बनाइयो र एउटा चाहिँ नि पानीको चाहिँ नि ड्रेनेजको लागि एक ठाउँमा स्केप बनायो र चाहिँ नि 14-15वटा चाहिँ नि आउटलेट बनाएर चाहिँ यो संरचना चलाइयो। यसको मूल नहरको चाहिँ नि डिस्चार्जिङ क्यापासिटी एउटा क्षमता त्यो 367 हेक्टर जग्गालाई चाहिँ नि अब पर्याप्त पानी पुग्ने गरेर 700 लिटर प्रति सेकेन्डको दरले यसको चाहिँ डिस्चार्ज प्रवाह छ। एकदम यो जेन्युन नेट बेस आयोजना भएकोले अत्यन्त उत्साहित थिए यो आयोजनाप्रति। उनीहरू छिटोभन्दा छिटो कहिले यो आयोजना कम्प्लिट होस् भन्ने मान्छेको एउटा चाहना थियो र मान्छेले गर्नुपर्ने क्यास कन्ट्रिब्युसन जुन अपफ्रन्ट क्यास कन्ट्रिब्युसन एकदम रेडिली उनीहरूले गर्दै जुट्नु पनि जनश्रमदान उत्साहजनक ढङ्गले उनीहरूले जुटाइदिए। सकभर हामीले पनि यो उनीहरूको माग बमोजिम उनीहरूको चाहिँ नि जेन्युन प्रब्लमलाई चाहिँ नि सम्पूर्ण रूपले एड्रेस गर्ने कोसिस पनि गरेको थियो र चाहिँ नि यसमा चाहिँ एकदम एउटा सौहार्दपूर्ण ढङ्गले यो आयोजना सम्पन्न भएको म अनुभव गर्दछु।
विश्व बैंकको सहयोगमा नेपाल सरकारले सन् 2008 देखि सञ्चालनमा ल्याएको थियो सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना IWRMP। सिंचाई र कृषि क्षेत्रलाई सँगसँगै जोडेर लैजाने यो आयोजना आफैमा एउटा फरक प्रयोग थियो। कैलालीको रतिपुर सिंचाई उपायोजना त्यसैको एक नमुना हो।
367 हेक्टर सिँचाइ योग्य भूमिमा बाह्रै महिना सिँचाइ सेवा उपलब्ध गराउने उद्देश्यले IWRMP कार्यक्रमबाट चाहिँ सञ्चालित योजना हो। यो चाहिँ लगभग अहिले सम्पन्न भइसकेको अवस्थामा छ। अहिले चाहिँ हामी यसको चाहिँ पोस्ट प्रोजेक्ट सपोर्ट, आयोजना सम्पन्न पश्चातको चाहिँ माइनर सपोर्टमा चाहिँ हामी चलिरहेका छौँ। यसमा चाहिँ यो रतिपुर सिँचाइ योजनाको मेन कम्पोनेन्ट भन्नुपर्दा यसको चाहिँ एउटा डाइभर्सन वेयर छ, अन्डरस्लुस र वेयर पर्सन गरेर 22 मिटर लम्बाइको डाइभर्सन वेयर छ। मेन क्यानल 3.62 किलोमिटर लामो मेन क्यानल छ। ब्रान्च क्यानल चाहिँ 3.04 किलोमिटर लामो चाहिँ ब्रान्च क्यानल छन्। यसको चाहिँ डिजाइन डिस्चार्ज 700 LPS चाहिँ डिजाइन भएको छ। जसमध्ये चाहिँ हामीले यो योजना सम्पन्न हुँदासम्म RCC diversion where बनाई सम्पन्न गरिसकेका छौँ, एउटा स्केप स्ट्रक्चर सम्पन्न गरिसकेका छौँ। अनि अर्को चारवटा चाहिँ RCC road culvert, जसलाई हामीले भिलेज रोड ब्रिज पनि भन्छौँ, तिनी पनि हामी सम्पन्न गरिसकेका छौँ। 14वटा चाहिँ आउटलेटहरू सम्पन्न गरेका छौँ। अनि अर्को चाहिँ कम्पोनेन्ट जुन जग्गा उकास कमान्ड एरिया चाहिँ हाम्रो कान्द्रा नदीले चाहिँ यो रतिपुर सिँचाइ योजनाको चाहिँ कमान्ड एरिया चाहिँ क्षयीकरण गरिरहेको चाहिँ समस्या थियो, जस अन्तर्गत चाहिँ हामीले केही उसको चाहिँ कमान्ड एरिया चाहिँ क्षयीकरण हुनबाट चाहिँ बचाउनलाई यो कमान्ड एरिया प्रोटेक्सन अन्तर्गत चाहिँ रिभर ट्रेनिङको काम गरिरहेका थियौँ।
जुन 350 मिटर चाहिँ रिभर ट्रेनिङ पनि भएको छ, जसले गर्दाखेरि कमान्ड एरिया प्रोटेक्सन पनि भएको छ।
यो आयोजनाले कृषक व्यवस्थित सतह सिंचाई योजनाको पुनरुत्थान, सुधार एवं व्यवस्थापन र भूमिगत जलस्रोतको विकासमा जोड दिएको छ। हालको संयुक्त व्यवस्थापनमा रहेका कन्काई, सुनसरी मोरङ, नारायणी र महाकालीको व्यवस्थापन हस्तान्तरण गरी उपलब्ध सिंचित क्षेत्रमा बाली उत्पादन तथा उत्पादकत्वमा वृद्धि गराई गरिबी न्यूनीकरण तथा खाद्य सुरक्षामा टेवा पुर्याउन विश्व बैंकको अनुदान सहयोगमा चारवटा विभिन्न कम्पोनेन्टको माध्यमबाट काम भइरहेको छ। सन् 2008 अप्रिलबाट 2012 जुनसम्म 5 वर्षका लागि सम्झौता भई सञ्चालनमा आएको यो आयोजना सफल आयोजनाका रूपमा दातृ निकायको मूल्याङ्कन पश्चात सन् 2014 जुनसम्म एक वर्षका लागि नो कस्ट एक्सटेन्सन र त्यसपछि एडिसनल फाइनान्सिङ अन्तर्गत थप 4 वर्षसम्म अर्थात् 30 जुन 2018 सम्म सञ्चालन हुनेछ।
पश्चिमाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिमाञ्चल गरी तीनटा क्षेत्रमा यो आयोजना चालु रहेको छ र यसमध्ये सुदूरपश्चिमको कुरा गर्दा हामीले सुदूरपश्चिमाञ्चल क्षेत्रका 9वटै जिल्लामा यो कार्यक्रम चलेको छ र खास गरी दुई चरणमा यो कार्यक्रम चल्यो। 2008 देखि सुरु भएको हो यो कार्यक्रम र 2008 देखि यता आउँदा सुरुको 5 वर्ष यसले ओरिजिनल स्कोप भनेर सुरुका पहिलो चरण पार गर्यो, जसमा 16वटा योजनाहरू हामीले सुरुवात गऱ्यौँ र पछिल्लो चरणमा एडिसनल फाइनेन्सिङ भनेर दोस्रो चरण चाहिँ सुरु हुँदा त्यसबाट हामीले 23वटा योजनाहरू अगाडि बढायौँ, जसमध्ये अल टुगेदर जम्मै गर्दा हामीले 39वटा योजना यो सुदूरपश्चिममा यस कार्यक्रम अन्तर्गत सञ्चालनमा रहेका छन्। र त्यसैमध्येको हामीले रतिपुर जुन आयोजना हामीले लिएका छौँ त्यसैमध्ये अहिले एडिसनल फाइनेन्सिङ कार्यक्रम अन्तर्गत सुरु गरिएको चलाइएको आयोजना हो यो। हामीहरूको वास्तवमा कार्यक्रमहरू सिँचाइ र कृषिका कार्यक्रमहरू जोइन्टली जान पर्ने, जसले गर्दा सिँचाइको उद्देश्य भनेको उत्पादन बढाउनु हो र त्यसमा कृषिको पनि इनपुट जरुरी हुन्छ, सिँचाइले मात्रै उत्पादन बढ्दैन। त्यसले गर्दा यसमा यो आयोजनाको कार्यक्रमको चाहिँ राम्रो पक्ष भनेको के छ भने सिँचाइ र कृषिका दुवैका कार्यक्रमहरू सँगसँगै जान्छन्। यही विश्व ब्याङ्कले हामीलाई जुन आयोजना हामीले अगाडि बढाउँछौँ त्यो आयोजनामा कृषिबाट पनि केही कार्यक्रम सञ्चालन गर्नका लागि कृषिलाई पनि सहयोग गरेको हुन्छ र कृषि र हाम्रा कार्यक्रमहरू सँगसँगै जाने हुँदा यो कार्यक्रमले कृषिलाई पनि सहयोग गरिरहेको हुनाले कृषिको कार्यक्रम पनि हाम्रो कार्यक्रम पनि एकीकृत रूपमा जाँदा प्रतिफल चाहिँ देखिन्छ र हामीले खोजेको उत्पादन वृद्धिमा पनि यसले राम्रो सहयोग गरेको पाइएको छ।
प्रदेश 7 को अस्थायी मुकाम समेत रहेको कैलाली मुलुककै अन्न भण्डारका रूपमा चिनिन्छ। जिल्लाको कुल जनसङ्ख्याको 79.8% जनसङ्ख्या कृषिमा आश्रित छ। यो जिल्लाको 63.65% जंगल, 28% कृषि र 2.35% चरन क्षेत्रले ओगटेको छ। कर्णाली, मोहना र कान्द्रा लगायतका थुप्रै नदी र खोलाले गर्दा कैलाली जलस्रोतका क्षेत्रमा पनि धनी छ। घोडाघोडीको रतिपुरमा जस्तै समग्र सुदूरपश्चिममै यस्ता अपार जलसम्पदाको समयमै पहिचान गरी त्यसको सही र समुचित सदुपयोग गर्न सकेमा पश्चिमबाटै भित्रिनेछ समृद्धि।